चुगो कृष्णकुमारी परियार। खिए सन्तान परिवार खबै आरे। कृष्णकुमारी चु उमेर सुदे खिए के खिन लम। घ्रिन टिम। कृष्णकुमारी धिनोरी पोब तिब क्वें बेल्ले दयनीय अवस्थार मु। कैखु लब भाँडाकुँडा सुदे बेल्ले चेदे मु। पोखरा महानगरपालिका वडा नम्बर 22 भुम्दी पोखरिन मुसे सुदे छोबा अवस्थारी मु ङिए नास्तेमे। छोबा अवस्थारी कृष्णकुमारी घ्री मात्र आङे, अरू नास्तेमे सुदे मु। चुगो सन्तकुमारी हमाल। ओखले डाँडा भुम्दी टिब सन्तकुमारी हमाल सुदे खि घ्रिन जेनतेन दिन थोरी मु। खिए सन्तान खबै आरेब तैरी तान के खि घ्रिन लल्तुइ मु। छाबन अर्को काभ्रे टिब कोपिला परियार सुदे गो। चिसापानी टिब लालबहादुर राणा सुदे दयनीय सङ्घर्षशील अवस्थार मु। तारेभिर टिब बलबहादुर थापा क्यान्सर रोगै पीडित तब तैरी आर्थिक अवस्था नेरो स्वास्थ्य अवस्था कमजोर तलखाइमु। च फेरि टुवा र चचमी मुब तैरी बेल्ले सहयोग लल्तुब अवस्थारी मु। चु तान छोब म्रोइचेरे तमुमे ताए अभियान न्यानो ल्होसार भुम्दीकोट तमु समाज पोखरा आमा समूह आयोजनारी थमे नासा भुम्दिन लब निर्णय ललो। मैले अरू समूहसँग गर्ने न्यानो ल्होसारलाई मैले स्थगित गरेको थिएँ, तर तमु हाम्रो यो भुम्दीकोट तमु समाज पोखराको आमा समूहहरू हो भने होइन, न्यानो ल्होसार हुनुपर्छ, चल्नुपर्छ, बरु त्यसलाई नयाँ ढङ्गले हामी सीमित गरौँ, अलिकति प्रभावकारी होस्, तर महामारीलाई पनि ध्यानमा राखेर त्यही हिसाबले गरौँ भन्ने खालको उहाँहरूको ऊर्जा, उहाँको इच्छा त्यो देखेर अनि फेरि ल त्यसो भए ल अघि बढाउँ भनेर अनि हामीले पक्का प्रत्यक्ष रूपमा गाउँमै आएर प्रत्यक्ष हाम्रो पीडितहरूको घर घरमा पुगेर हामीले खिच्ने काम गऱ्यौँ, उनीहरूको अध्ययन गऱ्यौँ, वस्तुस्थितिहरू हेर्दाखेरि साँच्चै चेपाङहरू भन्दा पनि दयनीय अवस्था पनि भेटियो। गर्दाखेरि हो साँच्चै अब हामीले हाम्रो गाउँमा पनि न्यानो ल्होसारलाई अघि बढाउनु पर्छ, थोरै रूपमा भए पनि सानो रूपमा भए पनि भन्ने हिसाबले हामीले यसलाई अघि बढाएका हौँ। च हिसाबैन मिति 2077 पुस 4 गते शनिबार भुम्दीकोट तमु समाज पोखरार्बे सदस्य जोको नाकर्न बस क्रेसी भुम्दी नासाइ यालो। पैयुँ चैतरी 2 चेरे ओसाइलेन दुलखाब नास्तेमे पोखराइले ह्याब तान तुइरी कार्यक्रम तयारी सुरु ललो। औपचारिक कार्यक्रम भुम्दीकोट तमु समाज पोखरा आमा समूहर्बे सचिव देउता कुमारी तमुइ ललो। कार्यक्रमर्बे अध्यक्षता आमा समूहर्बे अध्यक्ष झुमा तमुइ ललो।
अलिकति आमा समूह हामी जम्मा भएको थियो घरमा र त्यसमा चाहिँ हाम्रो कुराहरू निस्किराखेको थियो। अब अहिले पनि हामी निरन्तर दिनुपर्छ भन्ने कुरा। यसमा पनि हाम्रो तमुताको युग गुरुङले लाई उहाँलाई मैले सम्पर्क गर्दा उहाँ चाहिँ भुम्दीमा हुनुहुँदो रहेछ। ल बाबु, यस्तो कुरा छ भन्दाखेरि ठिकै छ, अहिले हाम्रै गाउँमा मनाऊँ, म यहीँ खोज्छु भाउजू भनेर उहाँले कुरा राखेको हुनाले उहाँले नै खोज्नुभयो। म घर घरमै गएर भिडियो गरेर ल्याउँछु भाउजू र हेरेर मात्रै हामी काम गरौँला भन्ने कुरा राख्दाखेरि अनि उहाँले नै ओखली डाँडादेखि लिएर चिसापानीसम्म पुग्नुभयो, एक दिनभरि लगाएर उहाँले खोजेर र हाम्रोमा पनि यस्तो रहेछ भन्ने कुराहरू हामी संसारमा बस्ने हाम्रो भुम्दीकोट समाज र हेर्ने तमुमे तामा पनि सायद पुग्यो होला। यो कुराले गर्दाखेरि अहिले हाम्रै गाउँमा आउने उस पायो।
छलिन पोखरा वडा नम्बर 22 र्बे वडा सदस्य ओम कुमारी तमु प्रमुख अतिथि रूपरी मुला। छलिन चु न्यानो ल्होसारर्बे मुख्य दाता तमु धिं युकेर्बे आमा समूहर्बे प्रतिनिधि पूर्व आमा अध्यक्ष लक्ष्मी तमु विशेष अतिथि रूपरी उपस्थित मुला। छलिन भुम्दीकोट तमु समाज पोखराबे प्रतिनिधि, युवा समितिर्बे प्रतिनिधि, नासार्बे अगुवा जोको नेरो नास्तेमे उपस्थिति मुला। कार्यक्रमरी आमा समूहर्बे सदस्य आश कुमारी तमुइ स्वागत मन्तव्य पिलो। तमु धिं युके आमा समूह सङ्कलित सहयोग रकम रु 50,000 औपचारिक हिसाबै न्यानो ल्होसार कार्यक्रमलाई हस्तान्तरण ललो।
हाम्रो आर्थिक स्थितिको बारेमा भन्दाखेरि हामीलाई अहिले एकदम निम्न अवस्थामा थियो, किनभने हाम्रो विदेशबाट आउनेहरू कोही पनि हुनुहुन्थेन। यसले गर्दाखेरि हाम्रो आमा पार्टीहरूको महिनामा 100 रुपियाँ जम्मा गर्थ्यो, त्यसले पनि हामीलाई अलिकति उस राखेको थियो हामीले। र त्यसमाथि पनि हामीलाई तमुधि युकेको अध्यक्ष जगतमाया गुरुङ र महासचिव यशोदा गुरुङ उहाँहरूको सहायताले हामी धेरै अगाडि बढ्न पायौँ र उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो युकेबाट हाम्रो राम र उहाँको श्रीमती र अमेरिकाबाट मेरो देवर प्रकाश र अस्ट्रेलियाबाट छोराछोरीहरू भनौँ र सम्पूर्ण मेरो आमाहरूले पनि हामीलाई धेरै नै सहयोग गर्नुभएर हामीले यो कार्यक्रम आज सफल पार्ने अवसर पाएको छौँ।
च लगत्तन नासर्बे विपन्न परिवारलाई न्यानो कोइ नेरो भाँडाकुँडा म्लसी वितरण ललो। ओसो ओसो न्यानो ल्होसाररी न्यानो तर पुरानो कोइजगो वितरण लमुल बिस्या तियाबे पालि तान न्यानो मात्र आङी नयाँ सुदे मुब कोइ वितरण लैमो।
एकदम खुसी लागेछ, उहाँहरूलाई प्रत्यक्ष रूपमा देख्न पाइयो, अब भेट्ने मौका पाइयो। अनि उहाँहरू चाहिँ सबै एकदम निड भएकै व्यक्तिहरू हुँदो रहेछ। उनीहरू कोही एकल महिला, उहाँहरूको कोही सन्तान नभएकोहरू, उहाँहरूलाई भेट्ने मौका पाइयो। आएर यसरी दिन पाउँदाखेरि आफैले आफूलाई एकदम गर्व महसुस भएको छ।
जम्मा टुवा र ढी परिवारलाई चु न्यानो ल्होसार वितरण ललो। चमलाई लगभग तान चब खिब पोब तिब सिलम भारिन युला।
राम्रो रमाइलो लाग्छ, सबैले सहयोग गरेर यसरी खान पाइयो छ, लाउन पाइयो छ, राम्रो रमाइलो छ मलाई। तिनीहरूलाई धन्यवाद भन्छु। रोगले नछोस्, सोगले नछोस्, सुखले र सन्तोषले कहिले नछोडोस्, दुखी मान्छे त्यसरी मन जाओस् जुगैभरि।
बलबहादुर थापा सुदे जुम्लिया चमिकिसी उपस्थित तलो। आर्थिक सहयोग रु 11,500 सुदे हस्तान्तरण ललो।
आत्मबल हजुरहरूले भन्दाखेरि एकदम आत्मबल बढ्छ अनि मन पनि धेरै खुसी भएको छ। अनि हजुरहरूको म पाउँदा एकदम हँसियालु खुसीसित बस्न चाहन्छु। यसमा सबै सहयोगमा सबैलाई धेरै धेरै धन्यवाद म हस्तान्तरण गर्न नमस्कार।
च कार्यक्रममा तमु ताई योगदानलाई लागि आमा समूह सम्मान सुदे ललो। फेरि तमुधि युके आमा समूह सङ्कलित लब कुल 2 लाख रकम सुदे तमुमे तालाई हस्तान्तरण ललो। निरन्तर तमुमे ता चल्दिर्गे बिरी तमु समुदाय तमुमे ताई पिब योगदान चिरी च रकम हस्तान्तरण लब्बो। तमुधि युकेर्बे आमा समूह साथ सहयोग बिना चु न्यानो ल्होसार सम्भव आरेल। गत वर्ष पनि तमुधि युके आमा समूहले चाहिँ 1 लाख रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी फेरि योपालि पनि तमुधि युके आमा समूहले 50,000 रुपियाँ सहयोग गर्नुभयो, जसले गर्दाखेरि हाम्रो आमाहरूको यो अभियानलाई एकदम सजिलो, एकदम के अरे सफल हुन सहयोग मिलेको छ। त्यसको लागि चाहिँ हाम्रो तमुधि युके आमा समूहका अध्यक्ष जगतमाया तमु र सहयोग जुटाउने अग्रिम भूमिका खेल्नुहुने हाम्रो आमा समूहको महासचिव यशोदा दिदी लगायत तमुधि आमा समूहको सम्पूर्ण सदस्यहरूलाई एकदम धन्यवाद दिन चाहन्छु म यो तमु ताको सञ्चालक एवं न्यानो ल्होसारको अभियन्ताको हिसाबले। विभिन्न वक्ता जोगै न्यानो ल्होसारै बारे बेल्ले छ्याब प्रतिक्रिया पिला। च कार्यक्रममा भुम्दीकोट तमु समाज पोखरा तर्फाले 40,000 रुपियाँ दरै भुम्दी टुनर आमा समूह नेरो काभ्रे देउराली आमा समूहलाई रकम हस्तान्तरण ललो। अन्तिमरी आमा समूह अध्यक्ष झुमा तमुई औपचारिक कार्यक्रम सम्पन्न ललो। चलिगाई आमा समूह दियाइले बन्दिसी भव घे प्रु चलो। तान चौतरी टिसी चम घ्री पिकनिक चब धुबे वातावरण सुदे तलो। तान बेल्ले सैतलो।
सबभन्दा पहिला मैले युग गुरुङलाई नै मैले धन्यवाद दिन चाहन्छु र यसको पछि म हाम्रो भुम्दीकोट आमा समूह पोखरा उहाँहरूले पनि कोहीले आर्थिकले, कसैले अब काम, कसैले के, सब सम्पूर्णले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो भुम्दी काभ्रे देउराली सौरा सम्पूर्ण हामीले जति पनि उहाँहरूलाई ल यहाँ यस्तो कार्यक्रम राखौँ भनेर उहाँहरूले हामीलाई साथ दिएर निभाउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।